सहरिया जीवनको अभिन्न अङ्ग भइसकेको लिक्विफाइड पेट्रोलियम ग्यास अर्थात् एलपीजीको सिलिन्डर जोखिमपूर्ण बन्दै गएको छ। सिलिन्डर विस्फोट भएर धनजनको ठूलो क्षति भएको खबर दिनानुदिन आइरहेका बेला एलपीजीका उपभोक्ताले अब थप सचेत बन्न आवश्यक देखिएको छ।
हामीलाई केही थाहा छैन बाबु, कति समय भइसक्यो चलाएको, हामीलाई केही थाहा नै हुँदैन, त्यो कुरा थाहा नै छैन, त्यो थाहा नभएको कुरा।
ग्यास सिलिन्डर र यसको प्रयोगबारे पर्याप्त जानकारी नहुँदा सिलिन्डर विस्फोटका थुप्रै घटना भएका छन्। यसका साथै कतिपय अवस्थामा ग्यास व्यवसायीले चरम लापरवाही गरेको समेत देखिएको छ। पुराना र थोत्रा भइसकेका सिलिन्डरको बिक्रीले समेत समस्या बढ्दै गएको छ। अर्कातिर व्यवसायीहरूले भने ग्यास सिलिन्डर प्रयोगबारे पर्याप्त जानकारी दिइएको भए पनि उपभोक्ताले निर्देशन नमान्दा दुर्घटना भएको जिकिर गर्छन्। तर सरकारवाला निकायले समेत ग्यास सिलिन्डरको अवस्थाबारे त्यति गम्भीर नभएको निगमको भनाइ छ।
यो नेपाल गुणस्तर 533 मा छ होइन, त्यहाँ चाहिँ त्यो कुरा लेखिया छ। र त्यो अनुसार हाइड्रोस्ट्याटिक टेस्ट गर्ने फेसिलिटिजहरू चाहिँ ग्यास उद्योगहरूले राखेका छन्। अब उनीहरूले त्यो रेगुलर उसमा गराएका छन् कि छैनन् भनेर मोनिटरिङ गर्ने काम चाहिँ होइन, अब यो ग्यास उद्योगहरू चाहिँ उद्योग विभागबाट चाहिँ अनुमति प्राप्त भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले चाहिँ अनुगमन गरेर चाहिँ हाइड्रोस्ट्याटिक टेस्टहरू गरेका छन् कि छैनन् भनेर चाहिँ अनुगमन पक्कै गरिराखेको होला जस्तो लाग्छ। किनभने सिलिन्डरमा चाहिँ लेखिया हुन्छ, सिलिन्डरको चाहिँ नेक्स्ट उनीहरूको हाइड्रोस्ट्याटिक टेस्ट गर्नुपर्ने पिरियड कहिले हो भनेर सिलिन्डरको उसमा लेखिया हुन्छ।
ग्यास सिलिन्डर विस्फोटका घटना भइसकेपछि एक अर्कालाई आरोप लगाउनुभन्दा उपभोक्ता स्वयं सचेत हुनु र अनुगमनकारी निकायले समेत थप जिम्मेवार बन्नुपर्ने देखिएको छ। क्यामेरामा धर्म आचार्यका साथ सुभाष नेपाल, काठमाडौँ।